दिने मङ्गोल विषय प्रशिक्षण कार्यक्रमका सभाध्यक्ष हाम्रो रामेछाप जिल्लाको अध्यक्ष विनोद घिसिङज्यू, त्यसै गरी आजको यस कार्यक्रमको विशिष्ट अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको अध्यक्ष शालिक थापा मगरज्यू, त्यसै गरी आजको यस कार्यक्रमको विशेष अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाकै सदस्य धर्मराज सेन्देनज्यू, त्यसै गरी आजको यस कार्यक्रमको अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन काठमाडौँ जिल्ला सभाको अध्यक्ष हाम्रो कुलबहादुर स्याङ्बो तामाङज्यू, त्यसै गरी आजको यस कार्यक्रमलाई सफल बनाउनका निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन सम्बन्धी केही कुराहरू बुझौँ, केही कुराहरू सुनौँ भनेर यहाँसम्म उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी सेल्युट राख्न चाहन्छु।
भिडियो भइरहेछ।
स्वीकार्नुहोस्। जय मङ्गोल।
जय मङ्गोल।
पक्कै पनि हाम्रो आजको यस कार्यक्रमको होइन विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, हाम्रो अतिथिज्यूहरूले चाहिँ धेरै कुराहरू बताइसक्नु भएको छ तपाईँहरूलाई होइन।
नहल्लिकन ल, राम्रोसँग ल।
मङ्गोल नेसनल अर्गनाइजेसन सम्बन्धी धेरै कुराहरू बताइसक्नु भएको छ, धेरै कुराहरू हामीले मात्र दिएको दिए गरेको छ होइन। यसो गरिरहँदा चाहिँ अब तपाईँहरूको मनमा पनि केही खालको कौतूहलता, केही खालको जिज्ञासाहरू, तपाईँहरूलाई जान्न मन लागेको, तपाईँहरूलाई सोध्न मन लागेको केही कुराहरू हुनसक्छ। यतिखेर भने म तपाईँहरूसँग नै एक खालको संवाद गर्न चाहन्छु। म मेरो आफ्नो कुराहरू राख्नुभन्दा पनि तपाईँहरूको जिज्ञासा के छ, तपाईँहरूलाई जान्न मन लागेको, सोध्न मन लागेको, बुझ्न मन लागेको कुराहरू के छ त्यो भन्नुहोस्, अनि म तपाईँहरूको जिज्ञासा मेट्ने केही प्रयत्न गर्नेछु। यतिखेर भने तपाईँहरूलाई कस्तो लाग्यो सर्वप्रथम चाहिँ यो आजको यो मङ्गोल नेसनल अर्गनाइजेसनको यो कार्यक्रम होइन, यो प्रशिक्षण कार्यक्रम चाहिँ हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोस् न।
हामी ठिक छ।
हाम्रो सरहरू दाजु
सबैले
कस्तो लाग्यो, के सोध्नु छ भने भन्नुहोस् है।
हजुर भन्नुहोस्, सोध्नुहोस् होइन।
यो चाहिँ ठिक छ। अब बहिनी होला कि दिदी होला होइन, यो मङ्गलवाद विषय एक दिने प्रशिक्षण
हजुर
पालो पालो बोल्न दिनु न।
कार्यक्रम भनेर लेखेको थियो।
हजुर
यस्तो कार्यक्रम पनि हाम्रो गाउँमा आएको थिएन।
हजुर
मैले भन्नु खोज्दा चाहिँ है, यस्तो कार्यक्रम आएको थिएन, योपालि यस्तो आएछ।
हजुर हजुर
यसमा तपाईँहरूले भन्नुभयो, त्यो बुझेँ।
हजुर हजुर
अब बुझ्नेले बुझिरहेको छ, नबुझ्नेले बुझिरहेको छैन। यो मङ्गोल वाद विषय एक दिने प्रशिक्षण कार्यालय कार्यक्रम मङ्गोल नेसनल अर्ग्यानिजेसन जिल्ला रामेछाप सभा रामेछाप भनेको छ होइन।
हजुर।
यसको लागि तपाईँहरू आउनुभयो, हामीलाई सुनाउनु भयो, यसमा धेरै धेरै धन्यवाद
ए हजुरको केही प्रश्न छ, जिज्ञासा?
भन्नु चाहन्छु म। केही प्रश्न चाहिँ अब अघि बाहुन र छेत्रीको कुरो मात्रै गर्नुभयो होइन।
हजुर हजुर
बाहुन छेत्रीले हामीले भोट नदिएको भने दिएको हो, उसले दियो।
हजुर
अघि उहाँ सरले भने जस्तै हामीले कुनैलाई एक छाक मासु पनि टार्यो, कोहीलाई एक
हजुर हजुर
अफ गरिदिनु भाइ।
चुरोट एउटा चुरोट मुनि टार्यो, कोहीले एक गिलास रक्सी मुनि टार्यो, कुनैले खसी काटेर भोज पनि खायो होइन।
हजुर हजुर
मेरो भन्नु चाहिँ त्यो छ है।
हजुर
त्यो बेला दिँदाखेरि चाहिँ ल हामी देशमा तपाईँहरूले अहिले बाटोको कुरो गर्नुभयो, बाटोमा यो बाटो बनाइदिन्छु, तपाईँले यो धारा ल्याइदिन्छु, यो कुवा बनाइदिन्छु, यो सडक पिच गर्छु भन्ने दलको मान्छेहरू पनि हामीसँग धेरै आयो, हेर्नुहोस् है।
हजुर हजुर
अनि यो बाटो अघि तपाईँले भने जस्तै यति गोरेड चाहिँ हामीले कसो कसो गरेर यति गाडी हिँड्ने चाहिँ बनायो। तपाईँहरूले भन्दाखेरि चाहिँ काठमाडौँको ठाउँमा त त्यस्तो छ, यो ठाउँमा त झन् कस्तो होला भन्ने कुरो पनि अघि मैले सुनिरहेको छु, हो होइन त?
हजुर हजुर
अनि कसैले हेरेको छैन।
हजुर
अहिले गाडी गुड्ने पनि कुनै ठाउँमा बर्खामा पहिरो जान्छ अथवा बगाउँछ, त्यसलाई कसैले अघि भने जस्तो टेर पुछार केही छैन।
हजुर हजुर हजुर।
अनि त्यो चाहिँ अब यो मङ्गलममा चाहिँ हामी टोल छिमेक जम्मा भएर एकलौडी लागौँ।
मङ्गोल।
अनि यसको पनि केही होला कि हामी अघि भने जस्तो हामी तामाङ, मगर, नेवार जातिहरू मिलेर चाहिँ एकलौडी हाम्रो बनाउनु पाए त यो देशमा केही होला कि जस्तै मेरो मनमा सोच छ है।
ए ल, बुवाको एकदमै राम्रो, एकदमै राम्रो विचार।
हो यो होइन दाजुभाइहरू भने।
अरू बुवाहरूको केही प्रश्न छ, केही जिज्ञासा छ?
त्यही त हो हजुर, अब उहाँले भन्नुभयो।
हाम्रो दाजु भन्नुहोस् न।
ल अहिले चाहिँ बोल्नुहोस् ल, फेरि म बोलेको बेलामा चाहिँ तपाईँहरूले सुन्नुपर्ने हुन्छ। अहिले चाहिँ म हजुरहरूको सुन्छु।
तपाईँले भन्नुहोस्, तपाईँको पनि फेरि एउटा जवाब
भन्छ त, भन्नुहोस् भन्नुहोस्।
बुवाहरूलाई,
तपाईँले के भन्नु।
हजुर भन्नुहोस् न, हाम्रो बुवा हो
बिचमा कुरा गर्दा मिलेन होइन, अहिले भन्नु होइन पहिला।
ठिक छ हजुर, यो आउनुभयो होइन।
हजुरहरूलाई कस्तो? हजुर
अब मङ्गलबाट आइसकेपछि हामीलाई एकदम धेरै हामी भनौँ न
तपाईँहरूलाई चाहिँ नि अब तपाईँहरूले आज यो मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा सुन्नुभयो, बुझ्नुभयो, ओहो अहिलेसम्म त हामीलाई मतवाली, जनजाति, मासिन्ने जाति, आदिवासी के के हो के के होइन भनेर राखिराखेको, ओहो होइन रहेछ, हामी त मङ्गोल रहेछ, यो देशको मूलवासी रहेछ भन्ने कुरा चाहिँ आज तपाईँहरूले बुझ्नुभयो होइन।
बुझ्यौँ भनौँ न।
यो कुरा बुझिसके पछाडि तपाईँहरूलाई पनि ओहो म पनि अब यहाँ आबद्ध भएर मैले पनि आफ्नो ठाउँबाट सक्ने राजनीति चाहिँ गर्नुपर्छ, मैले पनि मेरा छोरा नातिलाई, मेरा सन्तान दर सन्तानलाई चाहिँ यो बाटोमा लाग्नको लागि चाहिँ प्रेरित गर्नुपर्छ भन्ने महसुस भयो कि भएन?
भयो होइन,
भयो हजुर, किन नहुनु।
भयो।
हो, त्यसो भए त अब तपाईँहरूले पनि यो ठाउँमा अब यस्तो नि त, जस्तै म त नुवाकोटको होइन, तपाईँ हजुरहरू त होइन मेरो हजुरबुवा बुवा दाई उमेरको हुनुहुन्छ नि त होइन, म त भर्खर 25-26 वर्षको एउटा छोरी चेली होइन, हजुरहरूको नातिनी उमेरको होइन, म त मेरै ठाउँमा राजनीति गर्छु।
हजुर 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 हजुर
हजुरहरूले आफ्नो ठाउँ गर्नको लागि चाहिँ, आफ्नो ठाउँ बनाउनको लागि चाहिँ आफ्नै ठाउँबाट उठ्नुपर्ने हुन्छ नि त। जस्तै होइन भोलिको दिनमा तपाईँहरूले यो रामेछापको यो खागादेवी गाउँपालिकामा त तपाईँहरूकै मान्छे उठ्नुपर्छ, तपाईँहरू नै उठ्नुपर्छ, तपाईँहरूले नै बनाउनुपर्छ नि त।
हजुर
त्यसको लागि त अझै पनि हाम्रो चुनाव आउनलाई त 2-3 वर्ष बाँकी छ होइन, अथवा अब हरेक आउने निर्वाचनमा त चुनाव चिन्ह कुखुराको भालेमा नै मतदान गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
यति कुरा बुझिसक्नु भए पछाडि होइन, अब यसको लागि चाहिँ तपाईँहरूले आजैबाट थाल्नु पर्यो नि त होइन। आजैबाट चाहिँ कसरी थाल्नु पर्यो भने म चाहिँ अब यो वडाको हुन्छ कि यो गाउँपालिकाको हुन्छ अना अध्यक्ष बस्छु होइन, भोलिको दिनमा चाहिँ यो ठाउँमा चाहिँ राम्रो खालको नेता नेतृत्व, तपाईँ हाम्रो मर्म, तपाईँ हाम्रो तपाईँ हाम्रो समस्या, तपाईँ हाम्रो पीडा, तपाईँ हाम्रो व्यथा वेदना मिल्ने मान्छेले चाहिँ उठाउनु पर्यो।
हजुर
तपाईँ हामीसँग अनुहार मिल्ने, तपाईँ हामीसँग भाषा, धर्म, संस्कार, संस्कृति, व्यथा वेदना, पीर मर्का बुझ्ने मान्छे हाम्रो ठाउँको नेता भए पो त हाम्रो समस्या समाधान गर्न सक्छ त।
हजुर हजुर
आजको दिनसम्म त तपाईँ हामीसँग पीडा वेदना व्यथा अनुहार धर्म संस्कार संस्कृति केही नमिल्ने मान्छे नेता भइराखेको छ नि त, त्यस्तै मान्छेहरूले देश चलाइराखेको छ, अनि हाम्रो समस्या कहाँ सम्बोधन हुन्छ त?
हजुर हजुर
हुँदैन नि त होइन। अब त्यसको लागि त तपाईँहरूले पनि आफ्नो छोरा नातिलाई होइन, आफूले विश्वास गरेको इमान्दार मान्छेलाई, गाउँठाउँको मान्छेलाई चाहिँ नेता बनाउनु पर्यो होइन। त्यसको लागि चाहिँ अब तपाईँहरूको यो खागादेवी गाउँपालिकामा पनि मङ्गोलको बिउ रोप्नु पर्यो नि, रोपिसक्यो होइन, तपाईँले बुझ्नुभयो, सुन्नुभयो, अब आधिकारिक रूपमा नै वडा गठन गरेर जानु पर्यो नि त।
हजुर हजुर हजुर
तपाईँहरू चाहनुहुन्छ भने हामी नै आजैबाट हामी आफै नै मिलेर आफ्नो ठाउँको होइन नेतृत्व गर्नको लागि चाहिँ हामी तयार छौँ भन्छौँ भने हामी अब गठन पनि गर्छौँ, त्यो त ठुलो कुरा भएन।
गठन गरेर
अब विशेष गरी अरू केही प्रश्न छ तपाईँहरूको, नत्र मेरो आफ्नो केही कुराहरू राख्न चाहन्छु। तपाईँहरूलाई यो कुरा चाहिँ भन्दिनँ, सुन्न पाएँ।
सबैले सके हो प्रश्न?
हजुर
हजुर भन्नुहोस् न, थाहा छैन।
म केही सानो एउटा राख्न चाहन्छु है, अब किनकि आइहाल्यो होइन, आइसकेपछि अब मङ्गलको उद्देश्य, विचार, सोच सम्पूर्ण कुरो ठिकै राम्रै लाग्यो।
हजुर हजुर
हामी त अब पहिलाचोटि सुन्दैछौँ होइन, कतिपय नेटमा पनि हेरिन्छ, झाल्टो झट्टो हेरिन्छ, अलिक ध्यान दिएर नहेरे पनि योबाट चाहिँ अलिक ध्यान दिएर हेर्नुपर्ने रहेछ भन्ने एउटा आकर्षण पनि भएछ होइन।
हजुर हजुर ए ए हजुर, ध्यान आकर्षण।
अनि अघि भन्नुभयो मङ्गलमा हामी पनि अब म चाहिँ परिवार हो है, होइन, परिवार
ए परिवार।
तपाईँ मङ्गलभित्र
भन्दा प्रश्न भन्नुपर्दाखेरि दमाई हामी मङ्गलमभित्र पर्ने रहेछौँ।
ए हजुर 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 हजुर
मैले भनेको एउटै हो।
यो आजबाट मलाई त्यो ज्ञान भयो है, मङ्गलमभित्र हामी पनि पर्ने रहेछौँ होइन, पर्ने रहेछौँ, त्यो खुसी पनि लाग्यो, हामी त मङ्गलम पो रहेछौँ त भनेर होइन।
ए हजुर ए हजुर हजुर।
अब यही विषयमा लिएर हामी अघि बढेर चाहिँ तपाईँको अब मङ्गलमहरूलाई हामी साथ दिएर अघि बढेर अब मङ्गलममा हामी अब अरू पार्टीलाई छाडेर चाहिँ बाहुनवादीलाई छाडेर हामी मङ्गलममा अघि बढ्छौँ होइन। अब भोलि गएर अहिले मङ्गलम पछि बाहुनले गर्दा मङ्गलम पछि परे जस्तै गरेर हामी पनि दलितहरू फेरि पछि पर्ने हो कि होइन?
दलित भन्ने शब्दै हुँदैन अब।
ए हुन्छ, होइन म
हेर्नुहोस्।
दलित
बोल्छु क्या,
अनि अर्को कुरा है,
ए उहाँले बोल्नु
उहाँलाई बोल्न दिनुहोस् न।
मेरो एउटा है जिज्ञासा है,
ए
हजुर हजुर
कतिलाई मन नपर्न सक्ला होइन, फाल्टै कुरा आफ्नो जिज्ञासा राख्न पाइयो, किनकि आएर बसी बसी केही न केही कुरो चाहिँ बुझेर जानु र केही कुरा बोल्नु भन्छन् होइन,
भन्नुपर्छ। हजुर
हो, एकदम एकदम
बोल्नु पनि पर्छ के,
सही कुरा एकदम
सही।
त्यत्तिकै आएर बोल्नु एक लाख चिसो मासु चिउरा खानु मात्रै ठुलो कुरो होइन, मासु चिउरा खानेले गर्दा हामी दलितहरू पछि पऱ्यौँ हेर्नुहोस् है।
हो, सही कुरा एकदम राइट।
हुन त यो दलित शब्द मलाई मनै पनि पर्दैन, म पेसाले त एउटा सिलाइ काम गर्छु, मेरो पसल छ तल होइन, हजुरहरू आइदिनु भयो खुसी लाग्यो। यो कार्यक्रम भइकन यहाँनिर वडामा म पनि 4 वर्ष भयो यहाँबाट बाहिरतिर बस्थेँ म होइन, वैदेशिक रोजगारमा।
ए हजुर
यो कार्यक्रममा ध्यान दिएर सुनेको र बसेको भनेको आज अलिक हतलाग्दो कुरो भएर अनि मलाई खुसी पनि लाग्यो कि है। अनि त्यसले गर्दाखेरि यो विषयमा पछि गएर हामी त्यस्तै हुन्छौँ भने यसमा पनि किन आबद्ध हुने र होइन, होइन त्यस्तो हुँदैन र विचार मिल्छ, सोच मिल्छ, यो दमाई होइन, यो कामी होइन, हामी एउटा एउटै सोच एउटै तरिकाले अघि बढ्नुपर्छ भन्ने लाग्छ भने मलाई मन पर्यो होइन, आउनु होला अब वडा गठनमा।
ल ल मेरो आफ्नो कुरा राख्छु अब।
हजुर, त्यसले गर्दाखेरि एकदम खुसी लाग्यो है।
अरू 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 बुवाहरूको ल ल अब म एउटा कुरा गर्छु ल।
र त्यस्तो चाहिँ नहोस्।
जस्तै तपाईँहरूले यो देशको संविधानको धारा 84 को धारा 2 मा चाहिँ त्यो कुरा लेखिएको छ होइन। अघि हामीले भन्यौँ नि त हामी सबैजना मङ्गोल हो भन्यो होइन। यो देशमा चाहिँ दुईटा नस्ल।
अनि 2 मिनट है, 2 मिनट हजुर कुरा रोकेँ, सरी है, अब रोक्न नहुने थियो, सरी।
हजुर हजुर
ठिक छ,
अनि अर्को कुरा के भने अघि भन्नुभयो होइन, बाहुन र लामाको कुरा गर्नुभयो होइन, तपाईँहरूले अब त्यो बाहुन त्यागेर लामाले काजक्रियाहरू गर्छु भन्नुहुन्छ। हाम्रो पनि हामी दमाई कामीको पनि हामी काजक्रिया चाहिँ हामी बाहुनबाटै गर्छौँ है, हाम्रो आफ्नै बाहुन हुन्छ है, फेरि त्यो तपाईँले बाहुन चाहिँ होइन, हाम्रो आफ्नै जातिको बाहुन हुन्छ।
हजुर ल म त्यसको बारेमा नि। हजुर
राम्रो
भोलि गएर हामी मङ्गोलियन हुने बित्तिकै हामीलाई लामाले काजक्रिया गरोस्, हामी त्यो खुसी तयार छौँ है, मान्न तयार छौँ, हामी बुद्ध धर्म मान्छौँ होइन।
एकदम राम्रो हो।
हामी त अब हिन्दू भनेपछि बुद्ध धर्म पनि मान्छौँ, हरेक कुरा मान्छौँ। कतिपय ठाउँमा त गरेको पनि छन् होइन।
छ छ छ
अब हाम्रो ठाउँ चाहिँ अलिक त्यस्तै उस्तै भएकोले बिस्तारै बुझ्दै जाला, बन्दै जाला, एकैचोटि झट्टै त हुँदैन।
बिस्तारै बिस्तारै आउँछ। परिवर्तन बिस्तारै हुन्छ। अच्छा, हजुर, एकदम सबै आउँछ त्यो, तपाईँले कन्टिन्यू बुझ्दै आउँछ।
त्यो पनि होस् र भयो भने आकाङ्क्षा 40-45 घर दलित छन् हाम्रो गाउँमा,
हजुर
ए हजुर,
त्यसको जिम्मा म लिन तयार छु। भोलि गएर मङ्गोलियनमा साथ आयो ल, यो
एकदम राम्रो,
ल ल
म ग्यारेन्टी गर्न पर्न सक्छु।
बेस्ट, एकदम
ल
त्यस्तो भइदियो भने है फेरि।
राम्रो राम्रो।
ल अब सबैभन्दा पहिला कुरा चाहिँ के हो भने हामीले मङ्गोल भन्ने कुरा चाहिँ शुद्धसँग बोल्नुपर्छ ल।
हजुर।
अनि यो देशमा चाहिँ दुईटा नस्ल बोकेका, दुईटा वर्ण बोकेका मान्छेहरू छन्, एउटा मङ्गोल एउटा आर्यन भयो। अनि मङ्गोलहरू चाहिँ यो देशमा बहुसङ्ख्यक 80% छन्, अनि आर्यनहरू चाहिँ 20% मात्रै छन्, उनीहरू चाहिँ अल्पसङ्ख्यक छन्। अनि अघि हाम्रो पूर्ववक्ताहरूले पनि धेरै कुराहरू भनिसक्नुभयो होइन। यो संसारमा चाहिँ अब यो मङ्गोल, आर्यन, नेग्रो तिनवटा नस्ल बोकेका मान्छेहरू छन्। यो तिनवटा नस्ल बोकेका मान्छेहरूको पनि अब यो वैज्ञानिकले त प्रमाणित गरेको छ नि त, यिनीहरू कहाँ कहाँ उत्पत्ति भयो भन्ने कुरा होइन। मङ्गोलहरूको उत्पत्ति चाहिँ यही नेपालको त्यो 1 करोड आजभन्दा होइन 1 करोड 10 लाख वर्ष पहिले पाल्पाको तिनौ नदीको दोभानमा चाहिँ उत्पत्ति भएको भन्ने चाहिँ वैज्ञानिकहरूले प्रमाणित गरेको छ। तर त्यो कुरा चाहिँ लुकाएर छुपाएर राखेको छ क्या नेपालमा चाहिँ। जस्तै मङ्गोलहरूको उत्पत्ति चाहिँ यही एसिया भूमिमा भएको रहेछ भन्ने कुरा प्रमाणित भयो।
मोबाइल दिनु न मेरो, यो समाइदिनु न एकछिन,
एसियामा पनि हाम्रो नेपालको पाल्पाको तिनाउ नदीको दोभानमा चाहिँ सबैभन्दा पुरानो मानव अवशेष त्यो आदि बङ्गरा भेटेको थियो।
नहल्लाइकन ल।
त्यो चाहिँ अहिले हाम्रो एकदमै सुरक्षित रूपमा राखिएको छ। यता स्वयम्भूमा पनि एउटा प्राकृतिक विज्ञान सङ्ग्रहालय भन्ने छ, तपाईँहरू बेला बखतमा काठमाडौँ जानुहुन्छ भने हेर्न जान सक्नुहुन्छ, त्यहाँ पनि राखिएको छ होइन। त्यस पछाडि अब यो देशमा चाहिँ आर्यनहरू पनि छ। आर्यनहरूको उत्पत्ति चाहिँ एसिया भूमिमै भएको होइन। आर्यन भनेको चाहिँ गोराहरू, अघि उहाँहरूले भन्नुभयो नि त, आर्यन गोराहरूको उत्पत्ति चाहिँ अहिले चाहिँ युरोपमा भएको क्यास्पियन सी र ब्ल्याक सीको माझमा चाहिँ एउटा ककसियस माउन्टेन क्या, ककसियस पहाड छ। उनीहरू त्यो ठाउँमा चाहिँ आजभन्दा 80-90 लाख वर्ष अगाडि चाहिँ उनीहरूको उत्पत्ति भएको हो। अनि नेग्रोहरू त हामीसँग सरोकारै भएन, संसारमा तिनवटा नस्ल बोकेको मान्छेहरू छ, उनीहरू चाहिँ अफ्रिकामै उत्पत्ति भएको र उनीहरू अहिले अफ्रिकामै छन्। अनि यो नेपालमा उत्पत्ति भएको, यो नेपाल भनेर अब त्यतिखेर त अब यो एसिया भूमि भनौँ न, त्यतिखेर त महादेश देश भनेर पनि छुट्याएको थिएन, तर यो ठाउँमा चाहिँ हामी उत्पत्ति भएको थियो भन्ने कुरा त प्रमाणित भयो। एसियामा जन्मेको, एसियामै उत्पत्ति भएको हामी मङ्गोलहरूको चाहिँ पहेँलो गौगोरो कलर आउँछ, अलिकति हाइट सानो सानो, अब एकदमै हाइट सानो सानो होइन, पहेँलो कलरको आउँछ होइन। हामीलाई चाहिँ त्यो दारी जुङ्गाहरू खासै धेरै आउँदैन, आए पनि कम्ती मात्रामा आउँछन्। अनि अघि उहाँहरूले पनि भनिसक्नु भएको छ होइन, गोराहरूको अथवा ककसाइट नै भन्छ, नेपालमा चाहिँ बाहुन छेत्री भनेर पनि चिनिन्छ। खस आर्यहरूको चाहिँ मनक्के रूपमा दारी जुङ्गा आएको, उनीहरू चाहिँ गोरा हुन्छन्, हामीभन्दा अलि अग्लो हुन्छ होइन, अनि नाक अलि बाहिर निस्किएको अनि आँखा अलि भित्र खोपिल्डोमा गएको, मनक्के रूपमा दारी जुङ्गा आएको हुन्छन् भने अब नेग्रोहरू त कालो हप्सी ओठ उहाँले भनिसक्नु भएको छ होइन, ओठ ठुलो ठुलो आउँछ। यो हाम्रो देशमा चाहिँ दुईवटा नस्ल बोकेका मान्छेहरू मात्रै छन्, त्यसमध्येमा पनि हामी मङ्गोलहरू चाहिँ बहुसङ्ख्यक छन्, धेरै छन्। अनि हामी मङ्गोलहरूको उत्पत्ति थलो भनेको चाहिँ यही नेपाल भूभाग नै भयो नि त होइन, पाल्पाको तिनाउ नदीको दोभान भनिसके पछाडि एसियाको पनि यही नेपालमै भयो। अनि आर्यनहरू चाहिँ भाग्दै भाग्दै आजभन्दा 3500 वर्ष अगाडि चाहिँ हाम्रै छिमेकी मुलुक भारतमा आएको, अनि हाम्रो देशमा चाहिँ 1495मा आएको, आज 525-26 वर्ष मात्र हुँदैछ। बाहुन छेत्रीहरू चाहिँ हाम्रो देशमा शरण माग्नको लागि आएको थियो। भारतमा अलाउद्दिन खिलजीहरूले लखेटिसके पछाडि आफ्नो प्राण जोगाउनको लागि चाहिँ बाहुन छेत्री नेपाल पसेको थियो। नेपाल पस्दै गर्दा हाम्रो बाउबाजे, हाम्रो पुर्खा त त्यतिखेर दयालु मायालु होइन, त्यतिखेर त केही पनि थिएन क्या, हामी यो जातपात छुवाछुत भन्ने कुरा नै थिएन।
हामीले अहिले चाहिँ के बुझ्नु पर्यो भन्दा यो जात जाति भन्दा पहिले चाहिँ हामी मङ्गोल नस्लको रहेछ, हामी चाहिँ मङ्गोल पुर्खाका एउटै वंशजहरू रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, स्पष्ट हुनु पर्यो होइन। अनि बाहुन क्षेत्रीहरू आजभन्दा 526 वर्ष अगाडि हाम्रो नेपालमा आइसके पछाडि उनीहरूले विभिन्न खालको कुराहरू गर्यो होइन। उनीहरूमाथि पुर्याउनको लागि, पुग्नको लागि, उनीहरू चाहिँ मालिक बन्नको लागि चाहिँ हाम्रो बाबुबाजे हाम्रो पुर्खाहरूसँग विभिन्न खालको षड्यन्त्रहरू गर्दै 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 चाहिँ उनीहरूलाई अहिले पनि छ नि त, हामीले बाहुनलाई एक खालको गौदान भन्ने कुरा, कन्यादान भन्ने कुराहरू त बाहुनले सुरु गरेको नि त, उनीहरूको संस्कारमा हुन्छ। पछि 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 उनीहरूले हाम्रो देशै हडपिसके पछाडि त उनीहरूको धर्म संस्कार संस्कृति चाहिँ उनीहरूले मानेकै कुराहरू चाहिँ हामीलाई लाद्न थालिसके पछाडि पछि हामीले चाहिँ त्यो कुराहरू ग्रहण गर्न विवश भएको थियो।
एकैछिन बस्नु नि, अब एकैछिन बस्नु सकिने लाग्यो।
अब मैले तपाईँहरूलाई जोड्दै थिएँ, नेपालमा के भएको थियो भने बाहुन क्षेत्री आजभन्दा 526 वर्ष आएको पहिले आएको थियो। आइसके पछाडि उनीहरूले विभिन्न खालका हाम्रा पहिला त हामी त यो देशका मूलवासीहरू, हाम्रो आफ्नै एक खालको राज्य थियो होइन। हामीहरू त 2400 2200 राज्यहरू थियो भन्छ नि त, एक खालको भुरे टाकुरे राज्यहरू बनाएर हामी त आफ्नै ठाउँमा राज गरेर बस्थ्यौँ। जस्तै यो काठमाडौँ उपत्यकातिर चाहिँ तामाङहरूले राज गर्थ्यो भने उता पूर्वपट्टिमा उतातिर चाहिँ राई लिम्बूहरूले गर्थ्यो, उता गण्डकीमा चाहिँ गुरुङ मगरहरूले गर्थ्यो, उता तराईतिर चाहिँ थारूहरूले गर्थ्यो क्या। जस हामी चाहिँ यो देशका मङ्गोलहरू चाहिँ एक खालको आफ्नै राज्यमा रमिराखेको थियो। त्यो जात जाति छुवाछुत भन्ने कुरा थिएन। त्यो जात जाति भन्ने कुरा चाहिँ कहाँबाट कसरी आयो भन्ने कुरा म तपाईँहरूलाई अलिकति केही प्रश्नाउन चाहन्छु। तपाईँ हामीलाई चाहिँ जात जाति भन्ने बाहुन क्षेत्रीले छुट्यायो, जात जाति मात्र छुट्याएर राखिदिएनन् हामीलाई, त्यो जात जातिभित्र चाहिँ विभेद भन्ने तत्त्व पनि हालिदियो। त्यो विभेद भन्ने तत्त्वले चाहिँ यति मन्द विष क्या, स्लो पोइजन भन्छ अङ्ग्रेजीमा, यति धेरै मन्द विषको काम गर्यो। अहिले हाम्रो समाज त्यही मन्द विषले, त्यही विभेद भन्ने तत्त्वले चाहिँ छेद विच्छेद भएर रहेको छ। जस्तै कसरी गरिदियो भने चाहिँ कोही मासिने मतवाली, कोही नमासिने मतवाली, कोही दलित, कोही कामी दमाई सार्की होइन, कोही सीमान्तकृत, कोही अब पानी चल्ने पानी नचल्ने भनेर छुवाछुत गरिदियो नि त। मङ्गोलहरू त यो देशमा त 80% छ, उनीहरूको त बहुसङ्ख्यक एकदमै ठुलो शक्ति भयो होइन। मङ्गोलहरूको त ठुलो शक्ति हुने भइसके पछाडि अब विभेद भन्ने तत्त्व हालिदिइसके पछाडि त तामाङ भोटे भनेर, तामाङहरूलाई भोटे भनेर एक ठाउँमा छुट्याइदियो। जस्तै एउटा विशाल रोटीलाई त एकैचोटि मुखमा हाल्न सक्दैन, त्यसलाई त टुक्रा टुक्रा गर्नु पऱ्यो नि त। एउटा टुक्रालाई तामाङ भनिदियो, एउटालाई गुरुङ, एउटालाई थामी, एउटालाई राई, एउटालाई लिम्बू, अनि अर्कोलाई कामी दमाई सार्की पोटे च्यामी बनाइदियो। त्यो बनाइसके पछाडि त्यसरी मात्रै राखिदिएनन्। त्यसरी मात्रै राख्यो भने त ए यिनीहरू पनि हामी जस्तै त हो नि, एउटा एउटा अरू छुट्टै छुट्टै नाम भनेको। त्यति मात्र गरेनन्। गुरुङ भनेको अलिकति ठुलो हो, गुरुङभन्दा अलिकति तामाङ सानो तामाङ हो, तामाङभन्दा अलि मगर चाहिँ अलि ठुलो हो, तामाङ अलि सानो, घले अझ ठुलो हो, कामी दमाई सार्की झन् अझ सानो हो, यिनीहरूले चाहिँ छुनै हुँदैन भन्ने कुरा तपाईँ हाम्रो मन मस्तिष्कमा चाहिँ मन्द विषको रूपमा हालिदियो। त्यस पछाडि हाम्रो समाज त धेरै वर्षदेखि त्यसरी उनीहरूले भनेअनुसार चलाइदियो नि त। हामीले जस्तै हाम्रो डाक्टर गोपाल गुरुङज्यूले पनि नेपालको भ्रमण गर्दा यो सबै नेपालको रोग पत्ता लगाउनु भएको नि त। नेपालमा लागेको रोग भनेको चाहिँ कुनै पनि दर्शनको राजनीति नै नेपालमा लागेको चाहिँ वर्णश्रमी व्यवस्था हो, हिन्दूवादी हिन्दू श्रमको व्यवस्था हो। हामीले एक खालको आफ्नो दाजुभाइ, आफ्नै दाजुभाइ रहेछ नि त कामी दमाई सार्कीहरू पनि होइन। त्यसरी त्यसरी चाहिँ हामीलाई चाहिँ छुट्टा छुट्टै बनाइदियो, यिनीहरूलाई छुन हुँदैन, भित्र हुल्न हुँदैन, अनि हामी पनि उनीहरूको भित्र जानु हुँदैन भन्ने step by step step by step त्यो विभेदको एउटा चरण बनाइदियो। त्यस पछाडि चाहिँ हाम्रो समाज त्यहीबाट टुक्रा हुन थाल्यो, विभाजित हुन थाल्यो। मङ्गोलको शक्ति त अनि ठुलो शक्ति त सानो सानो टुक्रा टुक्रा भयो नि त होइन, त्यो सानो सानो भयो कि भएन? अनि हामीलाई पनि त्यो मन मस्तिष्कमै त्यो खालको कुरा हालिदियो। त्यस पछाडि हामीलाई कामी दमाईहरू देख्ने बित्तिकै ओहो यिनीहरू चाहिँ हामीभन्दा सानो हो भन्ने बनाइदियो क्या। अनि जस्तै तामाङहरू देख्ने बित्तिकै गुरुङ मगरहरूलाई घलेहरूलाई चाहिँ तामाङहरू चाहिँ हामीभन्दा अलिक सानो हो, यिनीहरू चाहिँ पानी नचल्ने पानी चल्ने अथवा यस्तो त्यस्तो त्यस्तो खालको कुराहरू, त्यस्तो खालको नीति नियमहरू बनाइदिइसके पछाडि हामीले त्यस्तो खालले गर्दै गर्दै गयो। तर म तपाईँहरूलाई के कुरा पनि जोड्न चाहन्छु, के कुरा पनि स्पष्ट पार्न चाहन्छु भने पृथ्वीनारायण शाहले त विभिन्न खालको हाम्रो मङ्गोलको राजाहरूलाई चाहिँ विभिन्न खालको षड्यन्त्रहरू गर्दै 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 एकजुट बनायो। त्यो हाम्रो राज्यहरू लुटेको थियो, जितेको थियो नि त नि। जस्तै हाम्रो मकवानपुर गढीमा चाहिँ अहिले पनि त्यो हामीले भग्नावशेष दरबारहरू देख्न सकिन्छ होइन। पृथ्वीनारायण शाहले नुवाकोटको जित गरिसके पछाडि चाहिँ मकवानपुरको त्यो दिगबन्धन सेन भन्ने हाम्रो मङ्गोलहरूकै पुर्खा थियो। दिगबन्धन सेनको छोरीलाई अथवा बहिनीलाई चाहिँ पृथ्वीनारायण शाहले चाहिँ कान्छी श्रीमती बनाएको थियो। कान्छी श्रीमती चाहिँ किन बनाएको थियो भन्दा मेरो आफ्नै श्रीमती अर्धाङ्गिनी बनाउँछु भनेर बनाएको थिएन। उसले चाहिँ मकवानपुर गढी राज्य लुट्नको लागि त्यहाँभित्रको गोप्य कुरा, आन्तरिक कुराहरू लिएर आउनको लागि, त्यो षड्यन्त्र गर्नको लागि दिगबन्धन सेनको बहिनीलाई अथवा छोरीलाई चाहिँ कान्छी श्रीमती बनाउँछ। कान्छी श्रीमती बनाइसके पछाडि जा तेरो दरबारमा तेरो बाउ, तेरो आमाहरूले, तेरो बुवा दाईहरूले चाहिँ कस्तो खालको नीति निर्माण, कस्तो खालको आन्तरिक कुराहरू बनाइराखेको छ, त्यो कुरा चाहिँ लिएर आइज भनेर पृथ्वीनारायण शाहले आफ्नो श्रीमतीलाई माइती पठाउँछ। त्यो पठाइसके पछाडि त्यो पृथ्वीनारायण शाहको कान्छी श्रीमती अथवा दिगबन्धन सेनको छोरीले चाहिँ अब मेरो दरबारको त्यो गोप्य कुराहरू चाहिँ म भन्दिनँ, मिल्दैन, नपठाउने, अब नपठाउने, म जाँदिनँ भनिसके पछाडि मेरो श्रीमतीलाई किन मेरो घरमा पठाएन, मेरो घरमा किन पठाएन भन्ने एक खालको न्यु खोज्यो नि त। त्यो न्यु खोज्ने बित्तिकै एक खालको धावा बोल्यो। धावा बोलेको भनेको चाहिँ युद्ध घोषणा गर्यो। युद्ध भइसके पछाडि पृथ्वीनारायण शाहको सेना मेनाहरूले चाहिँ दिगबन्धन सेन राजाहरूलाई मारिदियो। अब एक खालको राजदरबारै थियो नि त त्यतिखेर त, मकवानपुर गढी भनेको त दरबारै हो। राजाहरूलाई काटिसके पछाडि, मारिसके पछाडि त्यो बची कुचेको सेनाहरू थियो क्या, त्यो सेनाहरूलाई चाहिँ पृथ्वीनारायण शाहले मारेनछ। किन मारेनछ भन्दा अब यिनी यो बचे कुचेका यो सेनाहरूलाई चाहिँ हाम्रो नोकर बनाउनुपर्छ, हाम्रो काम गराउनुपर्छ भनेर त्यही दिनबाट पृथ्वीनारायण त्यो दिगबन्धन सेनका सेनाहरू जो मङ्गोल पुर्खाका थिए, उनीहरू चाहिँ जो बचे कुचेको थिए उनीहरूको राजा मारिसके पछाडि उनीहरूलाई चाहिँ त्यही दिनबाट पृथ्वीनारायण शाहले आफ्नो हतियार बनाउने मान्छेहरूलाई त्यही दिनबाट कामी भन्न थालेको रहेछ। उनीहरूको लुगा कपडा, उनीहरूको लत्ता कपडाहरू सिलाउने मान्छेले त्यही दिनबाट दमाई भन्न थालेको रहेछ क्या। अनि उनीहरूको त्यो सरसफाइ गर्ने मान्छेलाई त्यही दिनबाट पोडे च्यामी भनेको रहेछ क्या। त्यो जुत्ताहरू सिलाउने मान्छेले सार्की भन्न थालेको रहेछ। वास्तवमा चाहिँ इतिहासले पनि धेरै भन्छन्, इतिहासमा पनि कुनै तथ्यगत कुराहरू छैन। मङ्गोल वंशभित्रकै पर्छ दलितहरू भन्ने कुरा चाहिँ तपाईँहरू एकदमै कन्फर्म हुनुपर्छ। एकदमै त्यो कुरा चाहिँ हामीले एकदमै बुझ्न आवश्यकता छ। र मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गर्ने महामानव डाक्टर गोपाल गुरुङ ज्यूले पनि भनिदिइसक्नु भएको छ, यो देशमा चाहिँ यो कामी दमाई दलित सार्की भन्नेहरू केही पनि हुँदैन, मङ्गोल र आर्य मात्रै हुन्छ। अब म संविधानको कुरा आउँछु, लेखेको कुरा आउँछु नि त। लेखेको दलितहरूलाई चाहिँ संविधानमा मङ्गोल भनेको छ कि आर्य भनेको छ भन्ने कुरा पनि म तपाईँहरूसँग आउन चाहन्छु। तपाईँहरूले यो 2072 सालको असोजमा जारी भएको संविधानमा देख्न सक्नुहुनेछ होइन, धारा 84 को उपधारा 2 मा लेखिएको छ, खस आर्य भनेर लेखेको छ। खस आर्यभित्र को को पर्छ भनेर पनि त्यहाँ एउटा ब्राकेटमा है यस्तो त्यो कम त्यो उको ब्राकेटै दिएर लेखेको छ। खस आर्यभित्र चाहिँ ब्राह्मण, छेत्री, ठकुरी र दशनामी पर्छ भनेको छ। जो ब्राह्मण, छेत्री, ठकुरी, दशनामी भनेको दलित हो, दलित हो त होइन। यो देशमा चाहिँ जनै ग्रहण गर्ने मान्छेहरू मात्रै ब्राह्मण, छेत्री, दशनामी र ठकुरी रहेछ भन्ने कुरा चाहिँ मेरो अध्ययनले पत्ता लगाए। त्योभन्दा बाहेकका ब्राह्मण, छेत्री, ठकुरी र दशनामी बाहेकका मान्छेहरू चाहिँ यो देशमा मङ्गोल हुन्। हामी चाहिँ एउटै दाजुभाइ हुन्। अब हामीलाई यो देशका राज्य सत्ताले, सरकारले अथवा षड्यन्त्रकारी मान्छेहरूले कुटिल चाल रचेर तपाईँ हामीलाई एक खालको विभेद, विकृति होइन, एक खालको टुटफुट, उनीहरूको चाहिँ डिभाइड एन्ड रुल गरेर क्या, फुटाऊ अनि राज गर चाहिँ उनीहरूको मुख्य नीति रहेछ। अनि हामी आफ्नै दाजुभाइलाई फुटाइसके पछाडि हामी त कामी, त दमाई, त गुरुङ, त मगर, राई, लिम्बू, तामाङ भन्दै हामी त आफ्नै आफ्नै दाजुभाइभित्र फुटेर बसिराख्यो हामी त। अनि अघि भन्दै हुनुहुन्थ्यो हाम्रो भाइ फुटे गवार लुटे हुन्छ नि, हामी त आफ्नै आफ्नै दाजुभाइभित्र फुटिरहँदा हाम्रो देश त कहाँ पुग्यो? हाम्रो देश त त्यही बाहुन छेत्रीहरूको हातमा पुगिसकेको हुँदो रहेछ। हामीलाई त थाहै नहुँदो रहेछ। हामी त आफ्नै आफ्नै समुदाय बिचमा चाहिँ लडिराखेको रहेछ। अब चाहिँ तपाईँ हामीले बुझ्नु पर्दछ, हामी भनेको चाहिँ यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोल। अघि भने यो देशमा जनै ग्रहण नगर्ने मान्छेहरू चाहिँ अब तपाईँले पनि म दलित भनेर सानो मन गर्नु हुँदैन। हामीले कसैले पनि दलित भन्दैन, हामी मान्दैनौँ भने, हामीले चाहिँ जात जाति भन्दैनौँ, हिन्दू चाड पनि मान्दैनौँ भन्छ कि। अब तपाईँले त्यो चाडपर्वको कुराहरू त बिस्तारै बिस्तारै त्याग्ने कुरा हो, एकैचोटि आउनै पर्छ भन्ने कुरा होइन। यो त आफूले बुझिसके पछाडि सही के हो गलत के हो भन्ने कुरा छुट्याइसके पछाडि अब सही गर्दै जानु पर्यो नि त होइन। अब 21औँ शताब्दीको मानव भइसके पछाडि होइन, अब हामीले अब यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले चाहिँ एउटा आँट गर्नुपर्छ होइन। कालोलाई कालो भन्न सक्नुपर्छ, सेतोलाई सेतो भन्न सक्नुपर्छ क्या। हामीले अब अघि अहिलेसम्म नबुझ्दा त हामीले त कालो सेतो नै छुट्याउन नसकिराखेको अवस्था छ नि त। तपाईँले यहाँ देख्न सक्नुहुनेछ होइन, यो डाक्टर गोपाल गुरुङ ज्यूले मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक सङ्गठन भनेको चाहिँ सन् 1989 जनवरी 1 तारिक भनेको चाहिँ विक्रम सम्वत 2045 साल, 19 होइन ल, 2045 साल पुस महिनाको 17 गते, 45 सालमा तपाईँहरूभन्दा पनि कान्छो हो नि होइन, बुवाहरू दाईहरू हुनुहुन्छ होइन। 45 सालमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने एउटा राजनीतिक सङ्गठन खोलेको।
यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक सङ्गठन चाहिँ के हो भन्दा यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू, यो देशका मालिकहरू जो आफ्नै देशमा आफ्नै भूमिमा दोस्रो दर्जाको नागरिक भइराखेको छ, आफ्नै देशमा होइन, आफ्नै देशमा होइन जो कङ्गाल भएर होइन त्यो एकदमै पिछडिएर बस्नु परिराखेको छ, यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई मान्छे जस्तो बनाउनको लागि, एकजुट बनाउनको लागि, आफ्नै घरमा त्यो एक खालको एकरूपता ऐक्यबद्धता जनाउनको लागि चाहिँ डाक्टर गोपाल गुरुङज्यूले ठुलो सङ्घर्ष गरेर आफ्नो जीवन त्यागेर आफ्नो जीवन समर्पण गरेर डाक्टर गोपाल गुरुङज्यूले 45 सालमा मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन खोलिदिएको। अब हामी यो सङ्गठन, यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन चाहिँ हामी मङ्गोलहरू सबैको हो। अब हामी यो तामाङको मात्रै पनि भएन, थामीको मात्रै पनि भएन, गुरुङको मात्रै पनि भएन, मङ्गोलहरू सबैको भयो। तपाईँ हाम्रो साझा घर, तपाईँ हामीलाई संरक्षण गर्ने, तपाईँ हामीलाई माथि पुर्याउने, तपाईँ हामीलाई होइन यो देशको शासक बनाउने चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने मात्रै सङ्गठन हो। यो मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै भन्छ तपाईँ हामी यो देशमा शासक बन्नुपर्छ, राजनीति गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, एकजुट हुनुपर्छ, मालिक बन्नुपर्छ, जागरुक बन्नुपर्छ। तपाईँ हामी यो बाँदर लट्ने बिउहरू कुना कन्दरा पहाडहरूमा अनकन्टा ठाउँहरू मात्रै लुकेर पिछडिएर बस्नु हुँदैन। अब हामी मूलधारको राजनीति त्यो खालको संसद भवनसँग जान सक्ने आँटहरू साहसहरू जुटाएर अगाडि बढ्नुपर्छ भनेर चाहिँ कसले मात्र भन्छ? मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै भन्छन्। यो देश त अघि बुवाले भन्दै हुनुहुन्थ्यो यो देश त बाहुनको हो भन्दै हुनुहुन्थ्यो, त्यसो होइन बुवा, यो देश त मङ्गोलकै हो। बाहुनहरूले एउटा भलो किताबको भलो कुराको नमुना भन्ने एउटा किताब लेखेको छ क्या। त्यो किताबमा के लेखेको छ भने यो देश भनेको चाहिँ पाखे, यो देश भनेको जङ्गली पाखे, भुसतिक्री, डोके, डाक्रे, नाम्लेहरूको हो। हे भगवान, यिनीहरूलाई चाहिँ यसै गरी राखिदिउन्, यिनीहरू सुध्रियो भने हाम्रो सिरीखुरी कहाँ जाला? मन्त्री मण्डल चुन्दा बाहुन छेत्री हुली चुन्नु, मतवाली कबै नहुल्नु भनेको छ क्या। यो त उनीहरूले भनेको छ। डोके डाक्रे जङ्गली त बाहुनलाई भन्छ त, हामीलाई हाम्रा मान्छेले भन्छ नि खर्बने, हाम्रो मान्छेलाई यो देश चाहिँ यिनीहरूलाई हो, यो यिनीहरूलाई चाहिँ यसै गरी राखिदियो कि हामी चाहिँ सधैँ डोके नै भएर, खर्बने नै भएर होइन, पाखे नै भएर, डाक्रे नामले होइन, ढाक्रे नै भएर बस्नु रे। हामी चाहिँ सुध्रियो भने चाहिँ उनीहरूको सिरीखुरी कहाँ जान्छ र क्या। अब हामीले आफ्नो देश हो, हामी मङ्गोल हो, हामी एकजुट हो भन्यो भने त उनीहरूको त छैन नि त यहाँ त होइन। त्यही भएर हामीलाई चाहिँ उनीहरूले यस्तै कुना कन्दरा यस्तै यस्तै कुराहरूमा अल्मलाएर राख्न चाहन्छन्। उनीहरूको मुख्य नीति नै त्यही हो। त्यही भएर अब हामीले चाहिँ बुझ्नु पऱ्यो नि त, अब यो देश त हाम्रो रहेछ, तपाईँ हामी चाहिँ अब एकजुट हुनुपर्छ। डाक्टर गोपाल गुरुङज्यूले अर्को के पनि भन्नुहुन्छ भने उहाँले राजनीतिक सङ्गठन खोल्नुको तात्पर्य के हो, उहाँले राजनीतिक सङ्गठन नै किन खोल्नु पर्यो भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्छ क्या, political power is the master key of all locks होइन। यो चाहिँ इङ्ग्लिसमा भयो, तपाईँहरूलाई म नेपालीमा पनि उल्था गरिदिन्छु। राजनीतिक शक्ति भनेको चाहिँ यस्तो खालको होइन, यस्तो खालको चाबी हो रे जसले चाहिँ सबै प्रकारको बन्द तालाहरू खोलिदिन्छ अरे। हुन पनि हो रहेछ नि त। अब यो राजनीतिज्ञहरूकै अन्डरमा हुँदो रहेछ। यो देशमा कस्तो खालको शिक्षा नीति बनाउने, कस्तो खालको आर्थिक नीति लिएर आउने, कस्तो खालको संस्कार संस्कृतिहरूलाई बढावा दिने होइन, कस्तो खालको धर्म संस्कार संस्कृतिलाई संरक्षण दिने, कसलाई अगाडि बढाउने, कसलाई पछाडि राख्ने भन्ने कुरा त राजनीतिज्ञहरूको हातमा हुँदो रहेछ। त्यही भएर अब यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ राजनीतिक रूपमा चेतनशील हुनुपर्छ। राजनीतिक रूपमा चेतनशील भइसके पछाडि मात्रै हामीले चाहिँ देख्दो रहेछ क्या, आफूको हो, आफ्नो को हो, आफ्नो शत्रुको हो र आफ्नो मित्रको हो भन्ने कुरा होइन। अघिसम्म त तपाईँहरूलाई थाहा थियो त हामी मङ्गोल हो, हामी चाहिँ आफ्नै दाजुभाइ रहेछ, हामी एकजुट हुनुपर्छ, हामी ऐक्यबद्धता एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूलाई अघिसम्म थाहा थियो? थिएन नि त, थिएन।
थिएन, थिएन,
किनभने हामीमा राजनीतिक चेतना शून्य बनाएर राखेको थियो यो देशका शासकहरूले। अहिले तपाईँहरूले अहिलेसम्म सुनिरहनु भएको रेडियोले कहिले सुनायो यो कुरा? कहिले सुनायो?
छैन,
तपाईँ हामीले पढ्ने पुस्तकहरूमा, पत्र पत्रिकाहरूले कहिले यो कुरा हामीले भन्यो?
छैन।
तपाईँ हामीले हेर्ने टेलिभिजनमा कहिले हामी मङ्गोलहरू रहेछ भन्ने कुरा देखायो? सही र सत्य कुरा त लुकाएर राखेको रहेछ नि त होइन। यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू एकजुट हुन्छ, एक ढिक्का हुन्छ भन्ने डर चाहिँ रहेछ कि रहेनछ यो देशका नस्लवादी बाहुन छेत्रीहरूलाई? रहेछ नि त। यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू पनि अगाडि बढ्यो भने, एकजुट भयो भने, उनीहरूकै छोरा नाति पनि अब जान्ने बुझ्ने बाटो भयो भने उनीहरूले खाइरहेको हालिमुली गरिरहेको कुरा त कहाँ जान्छ भन्ने कुरा उनीहरूलाई डर थियो, उनीहरूलाई पिर थियो। त्यही भएर तपाईँ हामीलाई यसै गरी राखिराख्यो, सही कुराहरू लुकाएर राखिराख्यो, सत्य कुराहरू चाहिँ लुकाएर राखिराख्यो। तर प्रकृतिको नियम पनि के छ भने सही र सत्य कुरालाई चाहिँ धेरै बेर लुकाएर राख्न सक्दैन अरे कि घामलाई पनि धेरै बेर लुकाएर राख्दैन, सत्य कुरा पनि घाम जस्तै नै हो होइन। एकछिन ओझेल पर्न सकिन्छ तर एक न एक दिन त आउँछ नै आउँछ। त्यसै गरी नै डाक्टर गोपाल गुरुङज्यूले हिजो उहाँले 45 सालमा राजनीतिक दल खोल्दा त उहाँ एक्लै हुनुहुन्थ्यो। त्यो राजनीतिक दल खोल्दा पनि कसरी खोल्नु भएको थाहा छ? अघि उहाँले पनि भन्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ विभिन्न खालको, उहाँले त यो देशमा लागेको रोग चाहिँ के के रहेछ भन्ने कुरा पत्ता लाग्यो नि त। नेपालको विभिन्न ठाउँमा उहाँले पहिला टिचिङ पनि गर्नुभएको थियो। उहाँ त दार्जिलिङमा जन्मिनु भएको नि त, उहाँको पुर्खा चाहिँ लमजुङ। अब उहाँ त डाक्टर गोपाल गुरुङ भनेपछि गुरुङहरूको उद्गम स्थल भनेको चाहिँ संसारकै गुरुङहरूको उद्गम स्थल भनेको चाहिँ नेपालको गण्डकी प्रदेश हो। अब यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। अब डाक्टर गोपाल गुरुङज्यू दार्जिलिङमा जन्मिएको भन्ने बित्तिकै डाक्टर गोपाल गुरुङज्यू त भारतीय रहेछ भन्ने सोच हुन्छ, होइन नि त। उहाँको बुवा चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो, त्यो भएको कारणले उहाँको जन्म त्यहाँ भयो। त्यहाँ भइसके पछाडि उहाँले एसएलसी, त्यतिखेर त म्याट्रिक्स भन्थ्यो होइन, म्याट्रिक्स एसएलसीसम्मको अध्ययन गरिसके पछाडि नेपाल आउनुभएको थियो। नेपालमा त यति खालको अशिक्षित मान्छेहरू थियो, अब नेपालीहरूलाई पनि शिक्षित बनाउनुपर्छ भनेर उहाँले बाख्राको टाट्ना भन्छ नि, बाख्राको खोर भन्छ है हाम्रोतिर त, बाख्राको टाट्नाबाट नै त्यो एक खालले नेपालको त्यो आफ्नो मान्छेहरूले चाहिँ पढाउन थाल्नु भएको थियो क्या। त्यो चाहिँ यतिखेर मङ्गोलवाद दर्शन भन्दा पनि नेपालमा चाहिँ एक खालको शिक्षा दिनुभएको थियो। विभिन्न खालको टिचिङहरू गर्दै जाँदा उहाँले त जहिले पनि अन्यायको विरोध चाहिँ एक्लै भए पनि गर्नुहुन्थ्यो क्या। उहाँ त्यस्तो धेरै निडर हुनुहुन्थ्यो। उहाँले त्यस पछाडि टिचिङ गर्नुभयो, पत्र पत्रिका दुईवटा न्यू लाइट र थन्डरबोल्ट भन्ने पत्रिकाहरू पनि चलाउनु भयो। त्यस पछाडि मैले यति मात्रै गरेर हुँदैन, अब त मैले किताबै लेख्नुपर्छ भनेर उहाँले यो किताब लेख्नुभयो क्या। यो किताब भनेको चाहिँ नेपाली राजनीतिमा अदेखा सच्चाइ।
हजुर।
नेपाली राजनीतिमा अदेखा सच्चाइ भनेको चाहिँ के हो त भन्दा नेपाली राजनीतिभित्र भइरहेको तर देख्न नसकेको सत्य कुराहरू चाहिँ उहाँले लेखेर छताछुल्ला पारिदियो होइन। त्यो कुरा छताछुल्ला पारिदिइसके पछाडि उहाँले सन् 1985मा लेख्नुभएको यो किताब, त्यस पछाडि उहाँले 1988मा चाहिँ दोस्रो भर्जन पनि निकाल्यो क्या। उहाँले इङ्ग्लिसमा पनि निकाल्नुभयो hidden facts in Nepalese politics भनेर। अनि यो किताब लेखिसके पछाडि उहाँलाई जेलमा हालेको थियो क्या।
ल ल
जेलमा हालिसके पछाडि जेलभित्र नै मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना चाहिँ डाक्टर गोपाल गुरुङज्यूले गर्नुभयो। त्यही भएर हाम्रो स्थापना गर्दा Mongol national organisation Bhadragol jail भन्छ नि, त्यो चाहिँ म भद्रगोल जेलभित्र उहाँ त्यो अहिले त्यो सेन्ट्रल जेल भनेर पनि चिनिँदो रहेछ, त्यो जेलमा परेको थियो। डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामीलाई मान्छे जस्तो बनाउनको लागि, तपाईँ हामीलाई एकजुट बनाउनको लागि चाहिँ 3 वर्ष जेल जीवन बिताउनु भएको थियो।
खै नि।
विभिन्न खालका भुक्तमानहरू सहनु परेको थियो, भूमिगत जीवनहरू बिताउनु परेको थियो क्या। त्यो चाहिँ कसको लागि भन्दा तपाईँ हामीलाई मान्छे जस्तो बनाउनको लागि, तपाईँ हामीलाई एकजुट बनाउनको लागि, तपाईँ हामीलाई राजनीतिक रूपमा चेतनशील बनाउनको लागि, आफूको हो, आफ्नो शत्रुको हो, आफूले गर्नुपर्ने काम कर्म के रहेछ भन्ने कुरा सिकाउनको लागि, बताउनको लागि उहाँले आफ्नो घर परिवार सबै कुराहरू छोडेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउनु भयो। यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई हामी त पहिला यसरी बोल्न सक्ने कहाँ थियो त होइन। अब हामीलाई हाम्रो होइन मङ्गोल नेसनल अर्गनाइजेसनका नेतागणहरू धेरैजना हुनुहुन्छ त होइन। अहिले त हाम्रो स्थापना भएर पनि 36 वर्ष भइसकेको अवस्था छ। यहाँसम्म पनि मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा पनि मान्छे नमारिकन, एउटा पनि त्यो हिंसात्मक आन्दोलन नगरिकन उहाँले चाहिँ एकदमै संयमता अपनाएर चाहिँ उहाँले चाहिँ यो देशमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गर्नुभयो। स्थापना गरेर पनि उहाँको मेन उद्देश्य भनेको चाहिँ यो देशमा मङ्गोल तन्त्र आउनुपर्छ भन्ने होइन, मङ्गोलहरू मात्रै बस्नुपर्छ भन्ने होइन, यो देशमा चाहिँ लोकतन्त्र आउनुपर्छ, धर्मनिरपेक्ष आउनुपर्छ, प्रान्तीय सरकार आउनुपर्छ भन्नुभएको थियो। त्यतिखेर उहाँले 3 राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र, 3वटा राजालाई ढलाइदिने मान्छे चाहिँ डाक्टर गोपाल गुरुङज्यू हो। तर डाक्टर गोपाल गुरुङज्यूले ढलाइदिएको भनेर मुटका दिएर ढलाएको होइन नि त, उहाँ त 5 फुट 2 इन्च मात्रै हुनुहुन्थ्यो, के को मुटका दिएर ढलाउनु? उहाँले त कुटनीतिक लडाइँ लड्नु भएको थियो क्या मङ्गोल नेसनल अर्गनाइजेसन खोलेर। हिजो त राजतन्त्र थियो नि त, राजतन्त्र त हजुरहरूले पनि भेट्नु भएको होला, हाम्रो मेरो बाजे उमेरको हुनुहुन्छ हजुरहरू होइन। त्यो राजतन्त्रको बेलामा त राजाको विरुद्धमा र पनि बोल्न पाउँदैन थियो, पञ्चायतको विरुद्धमा प पनि बोल्न पाउँदैन थियो। तर डाक्टर गोपाल गुरुङज्यूले किताब नै लेखेर पत्र पत्रिकाहरू छापेर मङ्गोलको बारेमा व्यापक रूपमा बुलन्द आवाज उठाउनु भयो, मङ्गोल नेसनल अर्गनाइजेसनको लागि लड्नुभयो र नेपालमा चाहिँ कुनै खालको राजाहरू चाहिँ आउनु हुँदैन, कुनै खालको राजतन्त्र आउनु हुँदैन भनेर बोल्ने मान्छे चाहिँ डाक्टर गोपाल गुरुङज्यू हो। विभिन्न खालको अहिले काङ्ग्रेस, एमाले, माओवादीहरूले भन्छ नि त, माओवादीले नेपालमा गणतन्त्र ल्याएको हो भन्छन्, तर होइन, माओवादीले त संवैधानिक राजतन्त्र हुनुपर्छ, राजालाई चाहिँ कहीँ न कहीँ चाहिँ राख्नुपर्छ, केही न केही चाहिँ राख्नुपर्छ भनेको थियो क्या माओवादीले। काङ्ग्रेस एमाले माओवादीले पनि विभिन्न खालको बेबी किङ, सेरोमोनियल किङ होइन, त्यो किङहरू चाहिँ राख्नुपर्छ, राजालाई पनि राख्नुपर्छ, राज संस्था हुनुपर्छ भन्थ्यो। तर डाक्टर गोपाल गुरुङज्यूले राजा भनेको चाहिँ अक्टोपस हो, यसको चाहिँ चुस्ने आँटो र मुखहरू हुन्छ, यसलाई चाहिँ राख्न हुँदैन, कुनै पनि हालतमा कुनै पनि नामको राजा राजतन्त्र नेपालमा राख्न हुँदैन, नेपालमा चाहिँ लोकतन्त्र आउनुपर्छ भन्नुभएको थियो। अब यहाँहरूले बुझ्नुभएको होला राजतन्त्रमा चाहिँ के हुन्थ्यो भने रानीको गर्भबाट नै राजकुमार अटोमेटिक भएर जन्मिन्थ्यो, उसँग ज्ञान बुद्धि क्षमता कौशल त होस् नहोस् होइन। तर लोकतन्त्रमा त के हुन्छ भने जसको क्षमता छ, जो इमान्दारिता छ, इमान्दार छ, जो क्षमतावान छ, जसले चाहिँ सबै जनताको पीर मर्का व्यथा वेदना बुझ्छ, उसलाई चाहिँ जनताले बहुमतले भोट दिएर जिताउँछ, अनि मात्रै नेता हुन्छन्, अनि मात्रै प्रधानमन्त्री हुन्छन्। तर राजतन्त्रमा त्यस्तो हुन्छ त? राजतन्त्रमा तपाईँ हामी जस्तो सर्वसाधारणको छोराछोरीहरूले यसरी बोल्न पाउँछ? तपाईँ हामी विचार मिलेका मान्छेहरू यसरी एक ठाउँमा बसेर आफ्नो कुरा राख्न पाउँछ त? पाउँथेन, पाउँदैन। तर अहिले पनि राजतन्त्र हटेको पनि लगभग लगभग 16-17 वर्ष 17-18 वर्ष भइसकेको अवस्था छ। तर तपाईँहरूले समाचार सुनिरहनु भएको होला, नेपालमा राजतन्त्र आउनुपर्छ भनेर हाम्रो मान्छेहरूले नै एक खालको भाषण मन्तव्य दिइराखेको पाइन्छ। त्यो चाहिँ हाम्रो मान्छेलाई चाहिँ आफ्नै वंश विरुद्ध बोल्न लगाइराखेको छ क्या, हाम्रै अनुहारको मान्छेलाई चाहिँ प्रयोगमा ल्याइराखेको छ। हाम्रो जस्तै अब के गर्नुपर्छ भने हिरा काट्नलाई हिरा नै चाहिन्छ, फलाम काट्नलाई फलाम नै चाहिन्छ भन्छ होइन। अनि यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई बहकाउमा पार्नको लागि, षड्यन्त्रमा पार्नको लागि चाहिँ हाम्रै मान्छेहरू लगाइराखेको छ। अब हामीले त चिन्छौँ नि त होइन, उज्यालोको नायक कुलमान घिसिङ भनेर चिन्छौँ नि होइन। कुलमान घिसिङ त एउटा इमान्दार क्षमतावान मान्छे हो, तर उहाँसँग के छैन भन्दा सबै कुराहरू भइकन पनि उहाँसँग राजनीतिक शक्ति छैन र राजनीतिक चेतना पनि छैन। उहाँले त आफ्नो काम त मजाले राम्रोसँग गरिदिन सक्नुहुन्छ, तर उहाँ कसको कसको प्रयोगमा परिरहेछ भन्ने कुरा तपाईँ हामीले देख्न सकिराखेको छैन। अहिले तपाईँ हामीले नै भगवान मान्ने, उज्यालोको नायक मान्ने मान्छे कुलमान घिसिङलाई चाहिँ तपाईँ हाम्रो बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको विरुद्धमा चाहिँ आन्दोलन गर्न लगाइरहेछ क्या। किनभने तपाईँ हामी त जातिवादी सोचमा जान्छ होइन। कुलमान घिसिङ भनेपछि हो हो हाम्रो पुर्खा हाम्रो मान्छेले माथि पुर्याउन दिएन भनेर तपाईँ हामी त सडकमा आन्दोलन गर्न तयार हुन्छ, मर्न र मार्न पनि तयार हुन्छ नि कुलमान घिसिङको लागि। तर कुलमान घिसिङलाई थाहा छ, कुलमान घिसिङको श्रीमती उनको पत्नी चाहिँ राप्रपा भन्ने राजनीतिक दलको भाइस प्रेसिडेन्ट उपाध्यक्ष भएको छ क्या अहिले यतिखेर नै। अनि यतिखेर नै गणतन्त्रको एउटा आन्दोलन चर्किरहँदा कुलमान घिसिङको लागि एक खालको अस्ति त्यो कुलमान घिसिङलाई नै त्यो विद्युत नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक थियो नि त नि कुलमान घिसिङ, तर उनलाई पदबाट निकालिदियो। पदबाट निकालिदिइसके पछाडि जनता आन्दोलनमा सडकमा आउँछन्। आन्दोलनमा आइसके पछाडि अब जस्तै कुलमान घिसिङ त तामाङ थियो, अब नेपालको यो बागमती प्रदेशमा चाहिँ जसले भने पनि तामाङहरू धेरै छ नि त, तामाङहरूको बाहुल्यता धेरै छ। अब कुलमानको अनुहार देखाइसकेपछि तामाङहरू सडकमा आन्दोलन गर्न आउँछन्। आन्दोलन गर्न आउँदाखेरि चाहिँ अब अहिले यो देशमा त के छ भन्दा गणतन्त्र लोकतन्त्र छ। यो गणतन्त्र लोकतन्त्रले मात्रै हामीले यसरी बोल्न दिइराखेको छ। अनि हाम्रो मान्छेहरू अहिले गणतन्त्रको विरोधमा चाहिँ बोल्न लगाइराखेको छ। गणतन्त्रमा चाहिँ यो तन्त्रले, यो शासन व्यवस्थाले चाहिँ यस्तो राम्रो कुलमान घिसिङलाई निकाल्यो भन्ने पार्नको लागि त्यो त होइन त, त्यो त उनीहरूले षड्यन्त्रपूर्ण तरिकाबाट कुलमान घिसिङलाई प्रयोग गरेर यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको मनमा चाहिँ एक खालको भ्रम छरिराखेको छ क्या। अब तपाईँ हामीले चाहिँ के कुरो बुझ्नु पर्यो भने तपाईँ हाम्रै अनुहार बोकेका मान्छेहरू पनि कसैको प्रयोगमा परिरहेछ भने उसको पक्षमा होइन कि हामी चाहिँ सत्यताको पक्षमा चाहिँ बोल्न सक्नुपर्छ। त्यस्तो खालको भ्रम षड्यन्त्रहरू पनि चिन्न सक्नुपर्छ, देख्न सक्नुपर्दछ। अनि मात्र हामी 21औं शताब्दीको मान्छे जस्तो मान्छे हुन सकिन्छ होइन। अब तपाईँलाई यो मङ्गोल नेसनल अर्गनाइजेसनको यो त विशेष गरी अब परिचयात्मक प्रशिक्षण हुँदैछ हाम्रो होइन, मङ्गोलवाद विषय होइन। मङ्गोलवाद दर्शन भनेको चाहिँ कस्तो हो भन्ने कुरा हुन्छ होइन। नेपालमा चाहिँ दुईटा वाद छ, एउटा बाहुनवाद, एउटा मङ्गोलवाद छ। यो नेपालमा मङ्गोलवाद चाहने मान्छे चाहिँ बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू हो। अनि नेपालमा चाहिँ हामी मूलवासी मङ्गोलहरूमा चाहिँ के वाद लादिराखेको छ भन्दा बाहुनवाद लादिराखेको छ। कुनै पनि होइन एकदमै होइन माथि के जस्तै पिनदेखि अधिकृतसम्म अलिकति त्यो डिसिजन पावर नीति निर्माण गर्ने ठाउँमा चाहिँ बाहुन क्षेत्रीहरू मात्रै राखिराखेको छ। हाम्रो मान्छेहरू चाहिँ उनीहरूको अरौटे भरौटे कुरौटे उनीहरूको झोले बनाइराखेको छ। उनीहरूको लागि हामी मर्न मार्न मरिराखेको छ कि छैन? हामी बाहुन क्षेत्रीको लागि मरिराखेको छ कि छैन?
छ छ।
हामीले केही पाएका छौँ? छैन। त्यही भएर अब यो देशमा चाहिँ अब यो मङ्गोलवादले चाहिँ के भन्छ भने अब हामीलाई पूर्वको मङ्गोललाई दुख्दा पश्चिमको मङ्गोललाई पनि दुख्नुपर्छ, पूर्वको मङ्गोल रुँदा पश्चिमको मङ्गोल पनि रुनुपर्छ, पश्चिमको मङ्गोललाई दुख्दा पूर्वको मङ्गोललाई पनि दुख्नुपर्छ भनेको छ क्या। अब हामी मङ्गोलहरू चाहिँ एकजुट हुनुपर्छ। अब हामी यो जात जातिभन्दा माथि उठ्नुपर्छ, यो बाहुन छेत्रीले बनाएको जात जातिभन्दा माथि उठ्नुपर्छ। तपाईँ हामी अब आफै आफैमा विभाजित भएर बस्नु हुँदैन। अब तपाईँ हामी चाहिँ एक ढिक्का भएर एकजुट भएर चाहिँ अगाडि बढ्न सकेको खण्डमा मात्रै हामीले अब यो मङ्गोलवाद दर्शन चाहिँ उयो गर्न सकिन्छ। जस्तै यो नेपालमा चाहिँ के भन्ने, अब हामीले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भन्दा खस आर्य भन्ने बित्तिकै अब बाहुन छेत्री त एकजुट हुन्छ क्या। बाहुनवाद भनेको चाहिँ खस आर्य, जस्तै खस आर्य भन्ने बित्तिकै को को पर्छ भन्दा एमाले पार्टीको केपी शर्मा ओली पनि बाहुनवादभित्र पर्यो, खस आर्यभित्र पर्यो। माओवादी पार्टीको त्यो पुष्पकमल दाहाल प्रचण्ड पनि बाहुनवादभित्रै पर्यो कि उनीहरू चाहिँ खस आर्यको झन्डा मुनि। शेरबहादुर देउवा त्यो छ नि कङ्ग्रेसको अध्यक्ष, शेरबहादुर देउवा पनि बाहुनवादभित्र पर्यो। अब यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू पनि जो जो जुन जुन पार्टीमा जतिसुकै झोले भएर हिँडेको भए पनि उनीहरूको अस्तित्व त मङ्गोल नै हो। अब उनीहरू त अन्ततोगतो जसरी पनि मङ्गोलकै झन्डा मुनि आउनुपर्ने हुन्छ क्या। त्यही भएर अब अन्ततोगतो गएर यो देशमा चाहिँ दुईटा मात्र राजनीतिक पार्टी हुन्छ, एउटा भनेको चाहिँ मङ्गोल, एउटा भनेको चाहिँ आर्य। अनि मङ्गोलहरूले चाहिँ सधैँ नै लोकतान्त्रिक गणतन्त्रको पक्षमा चाहिँ वकालत गर्छन्, अनि आर्यनहरूले चाहिँ जहिले पनि उनीहरूको राजतन्त्रको बारेमा चाहिँ वकालत गर्छन्। अरू त्यो दुईटा तन्त्र बाहेक यो नेपालमा अर्को कुनै नयाँ कुनै तन्त्र पनि आउने छैन भन्ने कुरामा अब तपाईँहरू विश्वास हुनुपर्छ, तपाईँहरू ढुक्क हुनुपर्छ। अब तपाईँले के कुरा पनि बुझ्नु पर्यो भन्दा यो मङ्गोल, यो लोकतन्त्र गणतन्त्र चाहिँ त्यो आर्य बाहुनवादमा पर्ने प्रचण्डले ल्याएको हो भन्ने कुराबाट पनि अब तपाईँले त्यो कुरा पनि बुझ्नुपर्छ। उनीहरूले ल्याएको होइन भन्ने कुरामा पनि तपाईँहरू प्रष्ट हुनुपर्छ, किनभने उनीहरू त बाहुनवादभित्र पर्ने रहेछ नि त होइन। उनीहरूले त बाहुन छेत्रीहरूले चाहिँ यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ राष्ट्रपति प्रधानमन्त्री नेतृत्व गर्ने तहमा पुग्नु पुर्याउनु भन्दा चाहिँ उनीहरूको जुनसुकै तन्त्र भए पनि उनीहरूको आफ्नै दाजुभाइ पुर्याउन चाहन्छन्। त्यही भएर उनीहरूले हिजो राप्रपालाई नै भोट हालेर यहाँसम्म लिएर आउने पुर्याउने भनेको चाहिँ काङ्ग्रेस एमाले माओवादीकै बाहुन छेत्रीहरू हुन्। तपाईँ हामीलाई त त्यो कुराहरू थाहा नै हुँदैन। अब चाहिँ तपाईँ हामी प्रष्ट हुनुपर्छ, स्पष्ट हुनुपर्छ, अनि मात्रै तपाईँ हामी चेतनशील मान्छे हुन सक्छौँ, राजनीतिक रूपमा माथि बढ्न सक्छौँ। तब मात्रै तपाईँ हाम्रो छोरा नाति, तपाईँ हाम्रो छोराछोरी पनि यही देशको, यही ठाउँको, यही देशको नेता नेतृत्व, विभिन्न खालको मन्त्रालयहरू, राष्ट्रपति प्रधानमन्त्री होइन, मुख्यमन्त्री होइन, विभिन्न खालको प्रधान न्यायाधीशहरू, विभिन्न खालको महत्त्वपूर्ण तह र तब्कामा पुगेर आफ्नो देशलाई चाहिँ हराभरा बनाउन सक्छौँ। यो देश, यो माटो, यो प्रकृति, यो ढुङ्गा पाखा, वन पाखा, रुख ढुङ्गासँग चाहिँ यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको सम्बन्ध साइनो छ। यो देशको प्रकृतिले, यो देशको माटो, यो कुना कन्द्र पाखाहरूले पनि यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू हाँसेको हेर्न चाहन्छन्, जितेको हेर्न चाहन्छन्। त्यो प्रकृतिले पनि मूलवासी मङ्गोलहरूको जित पर्खिराखेको छ। तपाईँहरूलाई यादै होला 2072 सालमा महाभूकम्प आयो। महाभूकम्प आएसँगै के भयो थाहा छ? देशमा त महाभूकम्प आयो, एक खालको संरचना ध्वस्त भयो, पुरानो संरचनाहरू भत्क्यो। तर त्यो महाभूकम्पसँग यो देशमा के गर्नु पर्यो भन्दा लोकतान्त्रिक संविधान चाहिँ जारी गर्नु पर्यो कि परेन? पर्यो। लोकतान्त्रिक संविधानमा चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनको मुख्य एजेन्डा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार अट्यो। यो लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार आइसके पछाडि अब हामीलाई कसैले पनि उखेल्न सक्दैन, कसैले पनि छुन सक्दैन। किनभने यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको यो मेन एजेन्डा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार भनेको चाहिँ नेपालको संविधानको प्रस्तावनामा लेखिएको छ।
दिने त म गर्छु त।
प्रस्तावना भन्ने कुरा चाहिँ कहिले पनि संशोधन हुँदैन हैन। अब उनीहरूले त यो लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार भनेको त कहिले उखेलेर फाल्न सक्दैन नि त। जबसम्म लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता यो देशको संविधानमा रहिरहन्छ तबसम्म हामी यो देशको शासक, तबसम्म हामी यो देशको मालिक महत्त्वपूर्ण ठाउँमा पुग्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नै पर्ने कुरा हुन्छ। यो लोकतन्त्रले गर्दा नै अब आइराखेको छ। अब हेर्नुहोस्, नेपालमा त राजनीतिक दलहरू दर्ता गरेको त 120-25वटा भन्दा बढी राजनीतिक दलहरू छन्। मङ्गोल नेसनल अर्गनाइजेसनले हरेक निर्वाचनहरूमा भाग लिइराखेको छ। भाग लिँदै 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 मङ्गोल नेसनल अर्गनाइजेसन अस्तिको 84को 84 होइन, अस्तिको 79को निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसन 13औं स्थानमा परेको छ र 12औं स्थानसम्मको राजनीतिक दलहरूले चाहिँ संसदको प्रतिनिधि गरिराखेको छ। अब एकदमै ठुलो सम्भावना छ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब अर्को 84को निर्वाचनमा चाहिँ संसद भवनमा पुग्छ नै पुग्छ, त्यो त कसैले पनि रोक्न छेक्न नै सक्दैन क्या। अब नेपालमा मङ्गोल शक्तिहरू यसरी उर्लिएर आएको छ नि, नेपालको मङ्गोल शक्तिलाई रोक्न सक्ने शक्ति चाहिँ यो संसारमै छैन क्या। किनभने तपाईँ हाम्रो साथमा यो ढुङ्गा माटो प्रकृति सबै कुराहरू छन् नि त। मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दल भनेको चाहिँ दूरदर्शी राजनीतिक सङ्गठन हो, रहस्यमय राजनीतिक सङ्गठन हो, कहिले पनि नहार्ने राजनीतिक सङ्गठन हो, कहिले पनि नहार्ने राजनीतिक सङ्गठन हो। हामी चाहिँ कहिलेसम्म मात्रै यो देखिने गरी जित्दैन भन्दाखेरि यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले आफू मङ्गोल हो, हाम्रो साझा शत्रु भनेको चाहिँ खस आर्यहरू हुन् भन्ने कुरा नबुझेको दिनसम्म मात्रै हार्ने हो। अब बुझिसके पछाडि त हामी त बहुसङ्ख्यक छ, बहुसङ्ख्यक भइसकेपछि आफ्नो चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरिसके पछाडि स्वतःस्फूर्त रूपमा हामी जित्न सकिन्छ। त्यस पछाडि अब डाक्टर गोपाल गुरुङज्यूले नै विभिन्न खालको मुद्दाहरू, विभिन्न खालको लडाइँहरू लडेर लडेर अब त हामीले जित्नुपर्ने लडाइँ भनेको त त्यही 5% मात्रै हो। 5% भनेको चाहिँ ग्रास लेभलमा रहेका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई यो मङ्गोलवाद दर्शन बुझाउनु मात्रै बाँकी छ। हेर्नुहोस् न, आज हामीले तपाईँहरूलाई यो मङ्गोलवाद दर्शन बुझायो, तपाईँहरूले सर्लक्कै बुझ्नुभयो। अब तपाईँहरूले भोट हाल्ने बेला त तपाईँहरूलाई डर लाग्छ होला नि त। अब हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुपर्छ, हालेन भने हामीलाई डर लाग्छ होला नि त। हामीले हालिराखेको भोटले को शासक बन्दैछ, हामीले कसलाई आफ्नो टाउकोमाथि टेकाउँदैछ? शासक भनेको त टाउकोमाथि टेकाउनु हो नि त। हजुरले जेसुकै गर्नुहोस्, हामीलाई तपाईँले हामी नेता मान्न तयार छु भनेको हो नि त 5 वर्षसम्मको लागि, होइन? हो, हामीले नै हिजोको दिनमा भोट हालेर तपाईँलाई नेता मान्न तयार छु, तपाईँ चाहिँ तपाईँको शासन चाहिँ हामी स्वीकार्न तयार छौँ भनेर भोट हालेर नेता बनाएर पठाएको हुन्छ नि त। पठाएको थियौँ नि त होइन, यो काङ्ग्रेस, एमाले, माओवादी, घन्टी सन्डी के के राजनीतिक दलहरूलाई। अनि पो त उनीहरूले हेर्नुहोस् त, तपाईँ हाम्रो ढाँटमा टेकेर टाउकोमा प्रहार गरिराखेको छ, तर हामीले त्यो देख्न सकिराखेको छैन। त्यो किन देख्न सकिराखेको छैन भन्दा तपाईँ हामीमा राजनीतिक चेतना नभएको कारणले चाहिँ त्यो देख्न सकेको छैन। अब राजनीतिक चेतना खुल्ने खुलाउने, चेतनाको ढक्कन खुलाउने काम चाहिँ केले गर्दो रहेछ भन्दा यो डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गरेको मङ्गोलवाद दर्शनले मात्रै हाम्रो चेतनाको ढक्कन उघार्ने रहेछ, हो कि होइन? बुझ्नुभयो नि हजुरहरूले, बुझिरहनु भएको छ नि होइन? के बुझिरहनु भएको छैन?
बुझेछ बुझेछ, एकदम
बुझिरहनु भएको छ हजुरहरूलाई, ठिक लागिरहेछ नि होइन?
एकदम एकदम।
अब कुराहरू त्यही नै हो। अब एकैचोटि धेरै कुराहरू नै भन्न भने पनि त अब आफूले भर्ने भाटो कति लिएर आएको छ भन्ने हुन्छ नि त होइन? जस्तै हामी महासमुद्रमै महासागरमै गए पनि हामीले अब भर्ने भाटो चाहिँ एउटा लोटा मात्रै लग्यो भने त लोटाभरि मात्रै लिएर आउने हो, अलिक ठुलो लग्यो भने अलिक ठुलो लिएर आउने कुरा पनि हो। अब तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामी चाहिँ यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू रहेछ, हामी चाहिँ लोकतन्त्र धर्म, त्यो लोकतन्त्र गणतन्त्रवादी रहेछ, हामी चाहिँ राजतन्त्रको कट्टर विरोधी। हिजो महेन्द्रको पालादेखि नै डाक्टर गोपाल गुरुङले लड्दै आइराख्यो, राजतन्त्र भन्ने बित्तिकै गनाउने तन्त्र रहेछ, यो चाहिँ घिनलाग्दो तन्त्र रहेछ, अँध्यारो तन्त्र रहेछ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नु पर्यो। अब हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ के भन्छ भने धर्मनिरपेक्ष चाहिँ हाम्रो मुटु हो भन्छ होइन। हामीले चाहिँ बुद्धिस्ट धर्मै मान्नुपर्छ, तपाईँ क्रिस्चियन धर्मै मान्नुपर्छ, तपाईँ त्यो एक खालको मुस्लिम इस्लाम धर्मै मान्नुपर्छ भन्दैनौँ। तपाईँ हामीलाई इच्छा लागेको, मन लागेको, सही र सत्य भएको धर्म चाहिँ ग्रहण गर्न सक्छौँ। कसैको त्यो धार्मिक अस्तित्वमाथि, धार्मिक भावनामाथि आँच आउने, ठोस पुग्ने, चोट पुग्ने कामहरू चाहिँ हामी गर्दैन। धर्मनिरपेक्ष चाहिँ हाम्रो मुटु हो भन्छ। तर यो देशमा त धर्मनिरपेक्ष हुँदा हुँदै पनि बिहान रेडियो खोल्ने बित्तिकै हरे राम हरे शिव हरे कृष्ण होइन, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर होइन, कुनै के के जाति होइन, त्यही सुन्न पाउँछ होइन। बुद्धको भजन सुन्न पाउँदैन, इसाईको पनि भजन सुन्न पाउँदैन। अनि टेलिभिजनै हेरे पनि उनीहरूकै कुरा मात्र देखाइरहेछ, रेडियो सुने पनि उनीहरूको। त्यो चाहिँ के गरिरहेछ भन्दा तपाईँ हाम्रो बाल मस्तिष्कमा, तपाईँ हाम्रो मन मस्तिष्कमा बिहानको त एकदमै उर्वर समय हो नि त, जे सोच्यौ त्यही हुने समय हो नि त। बिहान जे सोच्यौ बेलुकासम्म त्यही कुरा दिमागमा आउँछ नि त। बिहान खोल्ने बित्तिकै हरे राम हरे कृष्ण भरिदिएको छ, त्यो भरेको भरे जिन्दगीभर भरेको भरेको भरे। हाम्रो बाउबाजेको त गइसक्यो गइसक्यो होइन, अहिले हाम्रो पनि जाँदैछ, आधा उमेर त गइसक्यो, त्यो गरिराखेको छ। त्यो हाम्रो मन मस्तिष्कमा त्यो गलत कुराहरू हाले पनि दिनदिनै त्यही कुरा सुनाएपछि त त्यही कुरा राम्रो लाग्न थाल्छ नि त। राम्रो कुरै सुन्न नपाएपछि त्यही कुरा सही लाग्छ, त्यही कुरा सत्य लाग्छ नि त होइन। त्यो खालको अब नेपालमा चाहिँ धर्मनिरपेक्ष भइराखेको छैन। स्कुल स्कुलमा कहिले कृष्णको टोपी बनाएर पठाउँछ, कहिले सरस्वती माताको पूजा गर्नुपर्छ अरे होइन। सरस्वती भनेको चाहिँ विद्याको देवी रे। कहिले अब कति पढेको त्यो सरस्वती भन्नेले के सब्जेक्ट पढेको, डाक्टर गरेको कि पिएचडी गरेको केही थाहा छैन। विद्याको देवी हुन्छ, विद्याको देवी सरस्वती मान्ने, धनको देवी लक्ष्मी मान्ने यो देशमा, यो देशका बहुसङ्ख्यक नेपाली जनताहरू चाहिँ धन कमाउनको लागि अर्काको त्यो लक्ष्मी नै नचिन्ने देशहरूमा लायन लगाएर वर्षौँ लगाएर अर्को देशमा जानु परिराखेको छ होइन। अब नेपालमा त अब धन त्यो विद्याको देवी सरस्वती भएको देशमा त उच्च शिक्षा हासिल गर्नको लागि चाहिँ कहाँ जानु परिराखेको छ भन्दा त्यो सरस्वती नै नचिन्ने देशमा जानु परिराखेको छ। त्यही भएर तपाईँ हामीलाई चाहिँ त्यो खालको भ्रम, त्यो खालको पाखण्डीपन, त्यो खालको हिन्दुत्व लादेर चाहिँ तपाईँ हाम्रो मस्तिष्क चाहिँ भरिराखेको छ। तपाईँ हामीले त्योभन्दा बाहिर कुरा सोच्नै सकेको छैन क्या, देखेकै छैन, सिकाएकै छैन, भनेकै छैन, कहाँबाट सिक्नु त होइन? हो कि होइन? हो कि होइन बा? होइन, त्यही गरिराखेर अब तपाईँ हामीले चाहिँ यो मङ्गलवाद दर्शन बुझिसके पछाडि यो किताबहरू, यो पुस्तकहरू बुझ्नुपर्छ, यो कुराहरू बुझ्नुपर्छ।
आलम राधम वर्धनी मुइनम दियाल हो। बन्झौरी मुला
अब यो नेपालमा तपाईँले त्यो 74 साल पछाडिबाट तपाईँले सुन्नुभएको होला नि त।
मुइ राम नमस्कार छ है।
पहिला त हाम्रो जिल्ला मात्रै थियो होइन।
फोटो खिच्नु पर्ने, एकछिन बस्नु न, चिसोहरू छ।
एकछिन बस्नु न आमा,
जङ्गै छमु छ वस्तु
बस्नु छ क्या आमा? जिन्दगीभरि हजुरले यो उमेरसम्म पनि सुन्नै नपाइराखेको कुरा कहाँ हो, कहाँ नुवाकोटको तपाईँको नातिनी आएर सुनाइरहेको छ, एकछिन बसेर सुनिदिनुहोस् न होइन।
भने हो नि। मेरो कान्छी छोरी जस्तो लाग्यो मलाई।
त्यही त नि, हामी उस्तै त हुन्छ होइन, हाम्रो अनुहार कुरा सबै कुरा त मिल्छ होइन। अब यो प्रान्तीय सरकार भनेको चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ
त्यही भएर बसेर सुन्नुहोस् आमा, भोलि पर्सि सुन्न पाइँदैन।
समयले नेटो काटिसक्यो, भोकै छ।
महत्त्वपूर्ण अङ्ग हो भन्छ नि त होइन।
हजुर
यो प्रान्तीय सरकारले गर्दा नै अब विकास हुन्छ क्या। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहेको हो कि यो खालको प्रान्तीय सरकार पनि ल्याउनुपर्छ भनेर। अनि हामीले आफ्नो दस्तावेजहरू त लिएर आउँछौँ नि त होइन। अनि यो कुराहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ
सिउगो मम सिउगो
चिपमले चिपम राजै न्याजी झौँ झौँ
रहस्यमय रूपमा कूटनीतिक रूपमा लडेको छ, तर त्यो औषधि खाइसकेको छ,
तिङी तिरे त तैना त।
छिम्रे आइज मुसम न चिसरी न्यास्न आगे याम्बुरी मम चाहिँ सपट याम्बुरी
खाइसके पछाडि त्यो बिस्तारै बिस्तारै निको हुँदै जाने हो नि त। अब यो देशमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ ज्यूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको चाहिँ औषधिकै डोज पुर्याइदिइसकेको छ क्या। त्यही भएर अब यो देशमा कसैले चाहेर पनि राजतन्त्र आउनै सक्दैन, आउनै सक्दैन, आउनै सक्दैन। किनभने यो देशमा डोज पुर्याइसकेको छ, पुग्ने गरी डोज लगाइसकेको छ क्या, औषधि उपचार गरिसकेको छ कूटनीतिक रूपमा।
हेलाप निकिरी
त्यो रहस्यमय थियो, अहिले बिस्तारै बिस्तारैमै पर्दामा आउँछ। त्यो कुराहरू जान्नको लागि चाहिँ तपाईँ हामीले अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। र अहिले अब विभिन्न विद्वानहरूले डाक्टर गोपाल गुरुङज्यूको बारेमा कति अध्ययन अनुसन्धान गरेको छ। यो नेपालको शिक्षा प्रणालीले, यो नेपालको मिडियाले नदेखाएर मात्रै तपाईँ हामीलाई गुमनाममा राखिएको छ।
सबै यता आउनु, यता आउनु,
घाइम त
त्यो भएको कारणले अब तपाईँ हामी सबैजना होइन, 5 पनि बजिसकेको छ होइन, समयले नेटवर्क काटिसकेको छ।
यहाँ आउनु, यहाँ आउनु न, सुन्नु नि पर्यो नि त।
तपाईँहरूले हिँड्नु
तपाईँ हामी अब एकजुट हुनुपर्छ, चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुपर्छ, एकजुट हुनुपर्छ। तपाईँहरूलाई अब इच्छा छ भने हामी गठन गरेर पनि अगाडि बढ्छौँ, तपाईँहरूलाई पनि केही जिम्मेवारी।